सामान्य कुदिहाल्छ। यहाँ त समात्नै पर्दैन क्या, यस्तो बाटोमा त के समातिरहनु, ह्यान्डलले के समात्नु हौ। यस्तो फेरि टर्निङ आएपछि त फेरि घुइँकै आउनु।
राइड चाहिँ एकदम बब्बाल हुनेछ, एक्लै हुनेछ। अनि खातबारीदेखि चाहिँ गोलासम्मको हुनेछ।
आमामामा बाटोहरू त यार यस्तो पहिरो गएको छ कि यता यो बाटोहरू चाहिँ खतम छ है। ए चढी जान्छ नि यस्तोमा।
हेलो फाइनली गाइज, आज चाहिँ म यता साइकल छ, साइकल चाहिँ गाउँसम्मको यात्रा मेरो चाहिँ कान्छी चाहिँ माथि भन्ज्याङसम्म पुऱ्याउनु गएको। अनि सामान पनि यता मजा सज्जाहरू के के छ अरे कान्छीको चाहिँ। आजको राइड चाहिँ एकदम बब्बाल हुनेछ, एक्लै हुनेछ। अनि खातबारीदेखि चाहिँ गोलासम्मको हुनेछ। गोलादेखि फेरि भोलि बिहान चाहिँ वरुणसम्म हुन्छ।
हजुर ल कहाँबाट जानु नि? दोहोऱ्याएर त जान्छ होला, दोहोऱ्याएर दोहोऱ्याएर। ए ल भाउजू पनि, ल भाउजू। खोइ अब कस्तो हो पुग्छ। ए हुन्छ हुन्छ ल। गाउँतिर अलि चल्दैन होला यार, फेरि भरे बिजोग हुन्छ, यस्तो पनि चलाउनु हुँदैन। अब केही सामानहरू पाउँदैन नि त माथितिर। यो चाहिँ भन्ज्याङ है, भन्ज्याङ। ल हजुर आन्टी, पावर ब्याङ्कको लानु पऱ्यो। कति के छ यसो?
तिनवटा जति गर्छ होला तिम्रो फोनलाई चाहिँ फुल भयो भने।
कहाँ किने तिमीहरू सामान चाहिँ? पर पुग्छ यतिले? पुग्छ? आम्मा ल लाग्यो
ल लाग्यो त्यही। अब सामानहरू पनि चटचट किन्यो। अब गाउँतर्फ योबाट जानुपर्ने हुन्छ होला। यो बाटो त घुमाएर छ। आम्मा बाटो त हेट, फेरि बाटो यस्तो घुमाएर छैन कि हो। आम्मा अहिले नयाँ बलमा चाहिँ झोकमा हानिहाल्नु होला नि त है। आम्मामामा लाग्यो गाउँतिर यार। हेट आफ्नै धुनमा अनि आफ्नै तालमा बिहानै उठ्यो। बिहानभन्दा पनि 5 बजीतिर उठ्यो होला। घाम पनि आइसक्यो। पुग्नु त मजाले पुगिन्छ। रातभरि भन्ज्याङ बजार। आम्मा छोरीहरू गाउँठाउँहरू पनि। हेट हेट आम्मा फेरि मोबाइल चाहिँ यहाँ लाउँदा कति गरम हुँदो रहेछ यार। हेट आम्मा यस्तोमा हिँड्नु गाह्रो हुन्छ, हिँड्नु हुँदैन। बिउरो बिस्तारै जाने हो, चिल नजाने हो। हावा जस्तो कुदेर त भएन न त।
कोही कोही सुन्तला त कति अमिलो हुन्छ नि त, तर यहाँको यो पाङमाको सुन्तलाहरू चाहिँ एकदम गुलिलो छ क्या। सानो भए पनि कति गुलिलो हुन्छ कि यो ठाउँको नि। आम्मामामा है त मकैहरू भइसक्यो। अब कसो गाउँ गएर फेरि मकैहरू लाउनु पर्ने यार, कान्छालाई गाह्रो छ, गाह्रो छ है कान्छालाई। सुन्तलाहरू कति राम्रो फस्टाएको, बरु बिस्तारै जाने, आरामले पुग्ने, आरामसे आरामसे। आमा के खालको बाटोहरू, तर यस्तोमा नि हुइकाइन्छ, काँटी साँटी चाहिँ नपरोस्, बिच बाटोमा ओभर नपरोस्। म भ्याङखोला आइसकेको छु। भ्याङखोलामा चाहिँ यो साइड चाहिँ दामी ठाउँ रहेछ है, भर्खर भर्खर न्यु बनाउनु भएको रहेछ, एकदम दामी। के रहेछ हौ, माथि जानुपर्ने हुन्छ एकछिन थोरै। वा क्या दामी छ है, एकछिन जाने हो अनि एकछिन हेर्ने हो। हो गर्मीले लास्ट, अनि तलदेखि यहाँसम्म आउँदै यतिकै गर्मी झन्। आमामामामा के हो यता दामी छ है। साइकल चाहिँ तल तपाईँहरूलाई देखाउने छु। आमामा ल मैले पनि उद्घाटन गरिदिएँ है गाइस। वाउ यता फुल, आमामामा फेरि माथि यो भित्रभित्र जाने ठाउँ पनि। आहा सुम्निमा पारोहाङ। आमामामा गाइज what is this? हाम्रो पुर्खाहरू यस्तो थियो नि त, तपाईँलाई छेउमा गएर देखाउने छु है। ओ भर्खर भर्खरै उद्घाटन भएर छ। हेट दामी। अब एक्लै छु, फोटो खिच्ने कसरी खिच्ने होइन। हेट आमामामा क्या खतरा यार। हेट म चाहिँ देखाउने मात्रै छु कि। टक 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 टक। आमामामा कस्तो भने भ्याङ खोला यता देखाउनु होला। भ्याङ खोला यही छेउमा छ, अनि छेउबाट चाहिँ यही माथिल्लोतिर, माथिल्लो यही माथिल्लो। तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ, एकदम बब्बाल रहेछ है। कस्तो भने भर्खर भर्खरै बनाएर छ। आमामामामा फेरि थोरै टाइममा अब भए पनि लस्ट होस् न त होइन, बत्ती बालेरै जाउँला। तर यस्तो ठाउँहरू चाहिँ छोड्नु हुँदैन गाई चाहिँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। आमामामा टडक हेर न गाई चाहिँ खुट्टा खुट्टा टडक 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 छुन्दा पनि है के भन्छ नि अर्कोमै बसेको फिल हुँदो रहेछ यहाँ। ओहो गाई यहाँ थोरै अब इस्टामेटहरू बनाउनु पर्ने बाँकी रहेछ, खुकुरी पनि रहेछ। आमामामा चट्टो पारामा बसिदिउँ न हौ यसरी होइन। तर गर्मी लास्ट गर्मी। अब 2 घन्टाको बाटो छ यो माथि, त्यहाँबाट चाहिँ सजिलै छ, केही छैन, बिस्तारै चिलमा आउने हो, फिल्डमा रमाइलो गर्दै जाने हो नि त एक्लै। फाइनली अहिले चाहिँ म हेर्नु सक्नुहुन्छ यता साइडमा के भन्छ नि छ्याङकुटी आइपुगिसकेको छु। तर लास्ट के भन्छ नि गाह्रो हुँदो रहेछ यार। अस्ति पनि आएको थिएँ, अस्ति पनि लास्ट गाह्रो भइरहेको थियो, आज पनि अब त्यस्तै हो होइन। तर छ्याङकुटी आइपुगिसकेको छु, देखाउने छु। यताको चाहिँ भ्यूहरू होइन, यताको ठाउँहरू एकदमै दामी छ है। वरिपरि टक्क चट्ट लाएर चिरिरी यो साइडमा माथि गुम्बा छ, गुम्बा अब एक दिन आउनेछु। अनि आज चाहिँ म अब गाउँ लागेको नि त, गाउँतर्फ लागेको, अनि फेरि त्यहाँ गएर पनि भएन, अलि ढिलो हुन्छ। यो तलको चाहिँ दामी छ है, दामी छ यो ठाउँहरू चाहिँ। आमामामामा के हो हेट तेरिका छुट्टै देखिन्छ होला है। आमामामामा खाँदबारी बजार यो साइडबाट घुम्दै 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 यहाँ आइपुग्नु पर्ने हुन्छ है यता। आमा के हो ब्रेक लाग्नै मान्दैन यारमा, कुनमा जाउँ त? ए अपडेट चल्दै मा, चल्दै चल्दै गाइज, चल्दै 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 हेट चल्दै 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 चल्दै। आमामामा झन्टैले ठोके यारमा।
चल्दै चल्दै गाइज। ओ चिचिला, ओ चिचिला चिचिला दामी। आमामामा यो साइकल गाइज चिचिला बब्बाल। Look at the view. आमामामा के हो आज त हामी त ठाउँहरू पनि आमामामा के हो बाटाहरू पनि। अस्ति यहीँ गेम भएको थियो नि त, यहाँसम्म अस्ति चाहिँ आएँ, अनि त्यहाँबाट फेरि यहाँबाट चाहिँ फर्किएँ हामी। आमामा फ्रुटीहरू लानुपर्ने हुन्छ यहाँ, तिर्खाले त भएर चाहिँ गाह्रो पर्छ। आन्टी आन्टी यता आउनु नि पसलमा। फ्रुटी छ चिसो? दिनु न।
कतिवटा?
तिनवटा जति दिनु, तिनवटा नि दुईवटा दिनु न। चिसो छ नि? चिसो छ है?
चिसो छ।
अँ दिनु दुईवटा दुईवटा। कति हो?
दिदी कति हो फ्रुटीलाई?
30 रुपियाँ। 30 60 लिनु। आमामामामा गर्मी त यहाँ टक्क बोक्नु पर्ने हुन्छ अहिले चाहिँ। माथि खाने हो नि त अहिले त, यहाँ त यसै छ गर्मी लागिरहेको छैन नि त। माथि छ भने माथि चाहिँ गर्मी लाग्छ, त्यहाँ चाहिँ खाने हो। साइकल अघि चाहिँ कसम भनेको त्यत्रो दुईवटा ब्रेक हाल्दा पनि सकेन यार, अल्झिएन क्या चिचिला। त्यत्रो दुईवटा ब्रेकले पनि थामेन क्या, कति फास्टमा गइरहेको थियो नि त, थामेन क्या दुईवटा ब्रेकले। ट्राफिक नियमको पालना गरौँ अरे। ओके बिस्तारै चलाउँछु, केही छैन। गेम फेरि अस्ति यही तल भएको नि त अस्ति। यता डेबिटर, यो पारी साइडमा चाहिँ डेबिटर माछा पोखरी छिछिला छिछिला। त्यो ठाउँ चाहिँ एकदम बब्बाल छ हौ यता यहाँ। च्याकै देखिसक्यो बिस्तारै कुदिन्छ साइकलै, तर एकमा लगाइदिएको छु नि त पछाडि। आमामा गाइस धुलो त यार। यो डाँडा उता चाहिँ खाँदबारी, यता चिचिलाई भन्छ होला।
आमामामा के हो भने खतरा देखिन्छ त यहाँ। यो मुनिबाट पनि छ नि त, मुनि मुनि छिर्ने ठाउँ, तर छिर्नु दिँदैन होला। हेट, एक घन्टामा पुगिन्छ अरे उता दोभान भित्रभित्र। यो के अरे उखु बारी के बारी भन्छ त्यो साइडबाट चाहिँ, ए के अरे केरा बारीबाट एकैचोटि उता पुगिन्छ दोभान। त्यहाँबाट त नि धेरै सहज हो नि मान्छेलाई। या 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 आमामामामा हौ, यहाँबाट त सबै ओह्रालै होला, लाउनु पर्दैन होला। हेट फाइनली क्या दामी देखेको हेर न यता गाइज हो। आमामामा ट्र्याक्टर हेर न चिलमा फेरि हाँक्छ फेरि खतरा। आमा हाँकेको हेर न परबाट फेरि ढङ्गै भेगाएर पो हाँक्छ त यस्तो बाटोतिर त, बाटो तर राम्रो छ यता त। आमामा यता त राम्रो रहेछ त यार, के हो बाटो त यार टोइलेट गर्दै रहेर दाइले यार चिचिला। अहिले चाहिँ म देउराली आइसकेको छु। दामी बनाएर छ है, हेट दामी छ। आमामा गाई चाहिँ यस्तो भए त नि गाउँसम्म यस्तो भए त कस्तो मिठो हुँदैन थियो त हौ होइन। आमा देउराली डाँडा कस्तो नासोलो देउराली डाँडा, वा देउराली आमा मामा दामी। हेट देउराली डाँडा, देउरालीबाट नि फेरि साइड लागे। माथि चाहिँ माकालु है, यो साइड चाहिँ माकालुको पछाडि ब्याक साइडमै पर्छ क्या मेरो गाउँ चाहिँ भोटखोला। सर र र र हावामा अब त ओह्रालो आयो नि त गाइज दोभानसम्म, थोरै थोरै त्यो भएर उकालो होला नभए त आए फाइनली गाइज। यो चिचिला के भन्छ यसलाई, सुके पातल के भन्छ हो। त्यत्रो दुःख अघि त्यत्रो उड्यो नि त, मासले उठ्छ है साइकलहरू नि। आमामा कराएको हेर न फेरि। हेट ल बाटो फेरि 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 बाटो त के हो बाटो त यार, बाटो त खतम छ त। बाटो त नि हेट ट सर र सर र हावामा